आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। आज मसँग एक विशेष अतिथि हुनुहुन्छ। आजभन्दा करिब 50 वर्ष अगाडि 2023 सालमा स्वयंसेवकका रूपमा नेपाल टेक्नुभएका अमेरिकी नागरिक माइकल गिललाई तपाईँले पनि कुनै गाउँमा एक रैथाने नेपाली झैँ नेपाली बोल्दै खेतका गराहरूमा काम गरेको देखेको हुन सक्छ वा कुनै गाउँमा कसैलाई सहयोग गर्दै हिँडेको समेत देखेको हुन सक्छ। नेपालका 50 भन्दा बढी जिल्ला पुगेर नेपालीपन अनुभूत गरिसक्नुभएका 72 वर्षीय माइकलले जीवनको एक तिहाई अंश नेपालमै बिताउनु भएको छ। म धेरै भूमिका बाँध्न चाहन्न, किनकि मभन्दा मिठो नेपाली बोल्ने माइकलसँग प्रत्यक्ष सुनौ नेपालको माटोमा त्यस्तो के छ जसले माइकल गिल र उहाँको परिवारलाई सधैँ तानिरह्यो र नेपाल भनेपछि उहाँहरूलाई हुरुक्क बनाइरह्यो। Mister Michael, welcome to Tough Talk.
Thank you.
आराम हुनुहुन्छ?
आरामै छु, तर म अलिकति आत्तिएको छु। म नेपाली चाहिँ बुसुक्क बिर्सिन्छु भन्ने चाहिँ मेरो डर छ।
म तपाईँलाई सजिलो बनाउँछु।
ल
वार्तालापका सिलसिलामा कुनै शब्द असजिलो लाग्यो भने मलाई भन्न सक्नुहुन्छ।
हुन्छ हुन्छ, म भन्दैछु।
जहाँनिर अप्ठ्यारो लाग्छ अङ्ग्रेजी बोल्ने छुट दिन्छु म तपाईँलाई।
ल हुन्छ हुन्छ।
मेरो पहिलो प्रश्न, त्यो तपाईँको पनि पहिलो अनुभव, तपाईँ पहिलो पटक 2023 सालमा नेपाल टेक्दाखेरिको पहिलो दिनको अनुभूति कसरी सम्झिनुहुन्छ? कस्तो अनुभूति थियो?
अब त्यसको त्यो जवाफको अलिकति प्रसङ्ग चाहिँ छ। म काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ 2-3 जति चाहिँ कलकत्तामा बसेँ। कलकत्तामा चाहिँ टेक्न साथ अब त्यतिखेर चाहिँ दमदम एयरपोर्ट थियो। अनि त्यो एयरपोर्टबाट सहर बिचको सिटी जाँदा मलाई त एकदम डर लाग्यो कलकत्ता देख्दा। म त्यस्तो ठाउँमा चाहिँ कहिले पनि गएको थिएन। अनि काठमाडौँ आएर चाहिँ कलकत्ताको तुलनामा एक हिसाबले त्यो काठमाडौँ त स्वर्ग जस्तो लाग्यो, तर अर्को हिसाबले काठमाडौँ त अर्को ग्रह जस्तो लाग्यो मलाई। म कहाँ आइपुगेको छु, म त मुनमा आइपुगेको छु जस्तो लाग्छ मलाई, जस्तो लाग्यो मलाई।
त्यो भनेको चाहिँ विकासको दृष्टिकोणले एउटा सम्पन्न राष्ट्र अमेरिकाबाट आउनुभयो, त्यहाँ विकासका चरम कुराहरू देख्नु भएको थियो। काठमाडौँमा ल्यान्ड गर्दाखेरि चाहिँ के त्यो एयरपोर्टको पहिलो इम्प्रेसनदेखि नै अर्कै ग्रह जस्तो लागेको?
एकदमै हजुर हो।
त्यसलाई अलिकति एक्सप्लेन गर्न सक्नुहुन्छ? त्यो बेलामा तपाईँ सानो गौचरणमा एयरपोर्ट कहाँ थियो?
त्यही सानो गोचरणमा थियो। अनि त्यतिखेर सायद अब रनवे त पिच चाहिँ लागेको थियो, तर जस्ट बेरली है त्यो। अनि प्लेन चाहिँ ल्यान्ड गर्दाखेरि त्यो साइरन चलाएर चाहिँ गाईबस्तुलाई चाहिँ बगाएर मात्रै चाहिँ प्लेन चाहिँ ल्यान्ड गर्न सक्थ्यो त्यो बेलामा।
काठमाडौँ सफा थियो होला, खुल्ला आकाश, निलो आकाश, हिमाल छर्लङ्ग देखिन्थ्यो होला, घरहरू कसैले छेल्दैनथ्यो होला हिमाल।
एकदमै हजुर। हुन त म त कति म फागुन पछि कुन महिना हुन्छ, म त चैतमा आइपुगेँ, मार्च महिनामा।
चैत
अनि त्यतिखेर अब त्यति स्पष्ट थिएन, अलि धुलो सुलो थियो, त्यही पनि हिमाल त देखियो एयरपोर्टबाट।
सडक सुनसान थिए, गाडीभन्दा बढी गाईबस्तु थियो होला,
सडकमा चाहिँ अब गाडीभन्दा चाहिँ गाईबस्तु चाहिँ बढी थियो। मलाई लाग्छ कि त्यो बेलामा चाहिँ नि पुरा उपत्यकामा चाहिँ 100भन्दा 200भन्दा बढी चाहिँ गाडी थिएन होला त्यो बेलामा।
पल्युसन पनि अहिले जस्तो थिएन।
पल्युसन त छँदै थिएन, अहिले जस्तो चाहिँ छैन। अब त्यति बेला नेपालको के अरे काठमाडौँको जनसङ्ख्या चाहिँ सायद 3 लाखभन्दा बढी थिएन होला। अहिले त कति 30-40 लाख जति चाहिँ हुन आयो होइन।
कसले चलाउँथ्यो त्यतिखेर? डकोटा विमान कुनै सरदारले चलाएर ल्याएको थियो होला,
डाकोटा विमान हजुर हो। अनि एउटा कुरा मलाई अनौठो चाहिँ के लाग्यो भने त्यो हाम्रो पाइलट चाहिँ नेपाली थिएन, पाइलट चाहिँ सरदारजी हुनुहुन्थ्यो,
तर नेपाल एयरलाइन्सको जहाजमा।
नेपाल एयरलाइन्स आरएनएसीको।
त्यसपछि रात कहाँ बिताउनु भयो? होटलहरू थिए?
पहिलो रात म पिसकोरबाट आएको, अमेरिकन पिसकोर। अनि मेरो ग्रुपमा हामी 60 जना जति थियौँ। अनि हामीलाई शङ्कर होटलमा चाहिँ बसाउनु भएको।
किन आउनु भएको थियो? के सिलसिला थियो? तपाईँ कसरी आइपुग्नुभयो त्यो अर्को ग्रहमा, तपाईँको शब्दमा काठमाडौँ?
म मेरो एकदम अब मैले युनिभर्सिटीमा पढ्दाखेरि मैले एक वर्ष जति चाहिँ स्कटल्यान्डमा पढेँ, युनिभर्सिटी अफ एडिनबरामा। अनि त्यसभन्दा पहिले म अमेरिका बाहिर चाहिँ कहिले पनि कहीँ पनि चाहिँ गएको थिएन। अनि स्कटल्यान्डमा एक वर्ष बसेर मेरो युनिभर्सिटीको आखिरी वर्ष म युनिभर्सिटी अफ एडिनबरामा पढेर अनि बाहिर गएर चाहिँ मलाई मेरो जिज्ञासा त एकदम बढ्दै गयो। ओहो, दुनियाँ चाहिँ यस्तो रहेछ भनेर मैले चाहिँ बल्ल बल्ल चाहिँ महसुस गरेँ। अनि त्यहाँबाट जाउँ जाउँ कि जस्तो चाहिँ फिलिङ आएको थियो मलाई। अनि जोन एफ केनेडीले चाहिँ म जस्तो विद्यार्थीलाई धेरै इन्सपायर गर्नुभएको थियो। हुन त म पिसकोरमा आएको बेलामा त उहाँलाई मारेको थियो। म त 1963मा मारिदियो। अनि म 1967तिर आएको। अनि तर उहाँको इन्सपिरेसनले मैले पिसकोरमा दरखास्त दिएर चाहिँ सिट पाएँ। हुन त म काठमाडौँ नेपाललाई चाहिँ आउन खोजेको थिएन। म अफ्रिका चाहिँ, मलाई त अफ्रिका जान मन लाग्यो पहिला, किनभने मैले अफ्रिकन इतिहास चाहिँ पढेँ युनिभर्सिटीमा। तर विभिन्न कारणले त्यो भएन। अनि एउटा सानो एउटा समस्या थियो। अब त्यति बेला चाहिँ हाम्रो अमेरिकाको भियतनाममा लडाइँ थियो। म त्यो लडाइँको एकदम विरोधमा थिएँ। अनि सकेसम्म त्यो विरोधमा हाम्रो आर्मीमा भर्ना नहुने भन्ने चाहिँ मैले जे पनि गर्न चाहिँ तयार थिएँ, एकदम बहाना खोज्दै।
बाहना खोज्दै हुनुहुन्थ्यो
अनि मेरो एक्सेप्टेन्स भएको थियो अफ्रिकाको लागि, तर मैले ग्रेजुएसन गरेको डिसेम्बर महिनामा। अनि त्यो अफ्रिका जाने प्रोग्राम पिसकोरको जुन महिनामा मात्रै सुरु हुनेवाला थियो। अनि मेरो ड्राफ्ट बोर्ड, मेरो कन्स्क्रिप्सन बोर्डले चाहिँ को भनाएर छ, अब तिमी चाहिँ पिसकोरमा जान सक्छौ, तर 6 महिना तरेर चाहिँ जानु हुँदैन भनेर तुरन्त कहीँ न कहीँ तुरन्त चाहिँ जानु पर्यो भन्दै थियो। अनि मैले वासिङटनलाई कल गरेर ल मलाई त जाओस् तर मलाई चाँडै पठाउनुहोस् भनेर चाहिँ मैले अनुरोध गरेँ।
भनेपछि अनि
अनि 2 हप्तापछि एउटा चिठी आयो, ल तिम्रो नेपाल जाने सिट छ भन्ने चाहिँ खबर आयो। अनि म त अब के सोचौँ, नेपाल के हो कहाँ हो भन्ने चाहिँ मलाई केही पनि थाहा थिएन त्यो बेलामा। अनि अलिकति पढेर ओहो यस्तो रहेछ, काठमाडौँ त नेपाल चाहिँ इन्डिया र चिनको बिचमा रहेछ, तिब्बतको बिचमा। अनि मात्र चाहिँ नेपाल के हो कहाँ हो भन्ने चाहिँ थाहा पाएँ।
रिग्रेट भयो कुनै बेला कि पछुतो भयो कि म अफ्रिका जानु पर्थ्यो, अफ्रिका इच्छा गरेको मान्छे कहाँ नेपाल आइपुगेँ भनेर?
खास अब यहाँ आएर चाहिँ अब रिग्रेट भन्न पनि मेरो के थियो भने मेरो पहिलो 3-4 महिना त बडा गाह्रो थियो यहाँ। अफ्रिका अब 2-3 वर्ष अघि मात्रै चाहिँ बल्ल बल्ल चाहिँ जान पाएँ। मेरो छोरा त्यहाँ काम गर्थ्यो अफ्रिकामा, अनि कति 2008 2009तिर म बल्ल चाहिँ अफ्रिका चाहिँ गएँ। तर रिग्रेट चाहिँ छैन मेरो, कुनै रिग्रेट पनि छैन।
ओके, अनि तपाईँ के कामका लागि आउनुभएको? स्वयंसेवक भएर। अनि कार्यक्षेत्र कहाँ थियो तपाईँको?
मेरो कार्यक्षेत्र चाहिँ कृषिमा, धनुषा जिल्लामा,
जनकपुर जानुपर्ने थियो।
जनकपुरभन्दा अलि बाहिर।
ओके, अनि काठमाडौँमा ल्यान्ड गर्नुभयो, शङ्करमा केही दिन बस्नुभयो, केही तालिमहरू भयो होला, अनि कता कता पुग्नुभयो?
काठमाडौँमा त हामी एक हप्ता 5-6 दिन एक हप्ता जति बस्यौँ। अनि त्यहाँबाट परवानीपुर
पशुपति सशुपति स्वयम्भू स्वयम्भूनाथहरू घुमियो?
ए पशुपति चाहिँ अब दोस्रो दिनमा गयौँ। त्यहाँ गएर त मलाई त एकदम छक्क परेँ म त, यो मैले त्यस्तो अनुभव चाहिँ कहिले पनि पाएको थिएन।
के अनुभव पाउनुभयो पशुपतिमा?
अब यो बागमतीको पारी गएर अब त्यो श्राद्ध चाहिँ भइरहेको थियो। अनि मैले अब
दाह संस्कार, त्यसलाई दाह संस्कार भन्छन्।
दाह संस्कार ए हो, त्यो मैले कहिले पनि देखेको थिइनँ।
मान्छेको शरीर पोलिरहेको थियो होइन, जलाइरहेको थियो,
अब मैले अब लासलाई पनि देखेको थिएन त्योभन्दा पहिला।
लस्करै लगाएर जलाइरहेको देख्दाखेरि।
हो हो हो। अनि मैले के सोचेँ भने म साँच्चीकै अर्को दुनियाँमा चाहिँ आएको छु भन्ने चाहिँ मैले महसुस गरेँ।
नभए तपाईँको देशमा चाहिँ के हुन्थ्यो लासलाई?
प्रायः चाहिँ आजभोलि चाहिँ लासलाई आधी जति चाहिँ यो भुइँमा चाहिँ गाडेर चाहिँ बरी गर्छौँ हामी, तर आजभोलि बढी चाहिँ यो क्रिमेसन पनि गर्छौँ, तर त्यो पब्लिक प्लेसमा चाहिँ गरिँदैन यो।
गरिदिँदैन। ए, त्यो पब्लिक प्लेसमा गरेको देखेर तपाईँलाई बडो अनौठो लागेको।
हजुर हजुर, हो, त्यही त
त्यस पछाडि तपाईँ जनकपुरतिर लाग्नुभयो, धनुषातिर लाग्नुभयो,
हजुर। तर वीरगन्ज भएर अनि
वीरगन्जबाट। कसरी जानुभयो? बाटो कस्तो थियो? कहाँबाट कति हिँड्नुभयो, केमा चढ्नुभयो?
अब त्यति बेला चाहिँ बस चाहिँ खास बस थिएन। हामी यो ठुलो टाटा ट्रकको पछाडि बसेर उभिएर त्रिभुवन राजपथ को घुमाउरो बाटो लिएर चाहिँ हामी तल चाहिँ वीरगन्जतिर झऱ्यौँ। अनि वीरगन्जबाट रक्सौल, रक्सौलबाट जयनगर, अनि जयनगरमा एक दिन बसेर फेरि यो जनकपुर रेलबाट हामी त्यो कति कति माइलको ट्र्याक थियो, 5-6 माइलको मात्रै थियो, तर 1-2 घन्टा लाग्यो।
त्यो मेरो दर्शकहरू नयाँ पुस्ताको पनि हुनुहुन्छ, धेरै यङहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले बुझ्ने गरी भनिदिनुपर्छ।
अनि
त्यो भनेको के भने त्यतिखेर त्यो बाटो थिएन, खोलाहरूमा पुलहरू थिएन र नेपालकै कति भूभाग जानको लागि इन्डियाको बोर्डरबाट इन्डियामा गएर अनि उताको ट्रेन अथवा बस समाएर अनि फेरि नेपाल छिर्नु पर्थ्यो। त्यही होइन?
हजुर, हो, त्यही हो। अनि जनकपुर
जनकपुरसँग हाम्रो रेल सेवा थियो इन्डियाबाट आउने। ओके। अनि अब तपाईँको जिम्मा थियो, काम थियो कि कसैको त्यो क्षेत्रमा बसेर कृषिमा काम गर्ने।
हजुर, म जेटिए थिएँ,
जेटिए हुनुहुन्थ्यो त्यतिखेर, जेटिए भनिन्थ्यो।
जुनियर टेक्निकल असिस्टेन्ट।
अनि के धान र गहुँमा काम गर्नुहुन्थ्यो।
धान, गहुँ अनि आलु को बालीमा मैले काम गरेको। हजुर।
कुन कुन जातका धान, गहुँ, आलु थिए त्यस बेलाको सम्झिनुहुन्छ?
अब आलुको जातको नाम मलाई यादै गरेको छैन, तर त्यति बेला चाहिँ जुन गहुँ र जुन धान रोपिन्थ्यो अलि अलि अग्लो अग्लो किसिमको हुन्थ्यो। अनि धेरै जसो चाहिँ त्यो अलि अलि अग्लो भएपछि ढल्ने किसिमको थियो।
ओके।
अनि गहुँ पनि झन् धेरै अग्लो थियो, अनि त्यो जहिले पनि ढल्ने। अनि त्यति बेला चाहिँ यो ग्रिन रेभोल्युसनको टाइम थियो। त्यति बेला यो सिमिट भन्ने एउटा संस्था हो मेक्सिकोमा, अहिले पनि छ, त्यहाँबाट प्लान्ट साइन्टिस्टहरूले एउटा नयाँ गहुँ चाहिँ डेभलप गर्नुभएको थियो।
हो, अहिले पनि छ नेपालमा काम गर्छु।
लेर्मा के अरे लेर्मा रोको भन्ने चाहिँ गहुँ थियो। त्यो अलिक छोटो छोटो थियो अनि त्यसको दाना पनि एकदम लामो थियो, खानलाई पनि मिठो, रोटी बनाउनलाई पनि मिठो।
ओके
अनि धानको थर चाहिँ धानको जात चाहिँ यो पोखरेलीभन्दा पहिला धानको जात चाहिँ तपाईँको ताइचुङ नेटिभ 1 अनि इडी 8 भन्ने चाहिँ, इडी भनेको इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युट हो फिलिपिन्समा।
ओके
तर त्यो धान चाहिँ त्यति सफल भएन, धेरै रासायनिक मल चाहिन्थ्यो अनि यो इन्सेक्टिसाइड पनि चाहिँ धेरै चाहिँ छर्नु पर्थ्यो। तर गहुँ चाहिँ एकदम तुरन्त चाहिँ सफल भयो।
ओके। अनि काठमाडौँ आउँदाखेरि काठमाडौँ नै तपाईँको लागि यो अर्कै ग्रह जस्तो लागेको थियो, अमेरिकाबाट उडेको एउटा ठिटो 23 वर्षको जवान होइन?
हजुर, हो,
अब त्यो जनकपुर अथवा धनुषामा पुग्दाखेरि कति सजिलो भयो? तपाईँ फिलाडेल्फियामा जन्मिनु भएको, हिउँ पर्छ होइन त्यहाँ, चिसो हुन्छ, जनकपुरको गर्मी।
पर्छ पर्छ पर्छ। त्यो पनि अप्रिल महिनामा हामी त्यहाँ पुग्यौँ। अनि त्यस्तो गर्मी चाहिँ मैले कहिले पनि एक्सपिरियन्स चाहिँ गरेको थिएन त्योभन्दा पहिला। म त साँच्ची नै मर्छु जस्तो लाग्यो मलाई। अति गर्मी थियो। अनि खाना पनि सुरुमा खाना पनि अब दाल भात, अहिले चाहिँ दाल भात चाहिँ मेरो सबभन्दा मन परेको खाना हो, तर त्यो बेलामा चाहिँ नि दाल भात खाना पनि एकदम गाह्रो थियो। म झन्डै झन्डै यता आउँदाखेरि 80 केजीको थिएँ, तनेरी अलिक मोटो मोटो थिएँ। अनि तर 2-3 महिनामा म एकदम 15-20 केजी जति चाहिँ घटाएर अनि म पातलो पातलो भएँ।
ओहो ओहो। बस्ने ठाउँ के थियो? कहाँ बस्नुहुन्थ्यो? कसकोमा खानुहुन्थ्यो?
म बसेको ठाउँमा चाहिँ म त बसैया भन्ने गाउँमा बसेँ।
कसको घरमा?
एकजना उपेश्वर प्रसाद शर्माको घरमा बसेँ। अनि उहाँको घरभित्र बसिनँ, म एउटा सानो गोडाउन जस्तो, म आउनुभन्दा अगाडि चाहिँ मेरो लागि एउटा डेरा तयार गर्नुभएको थियो, म त्यही गोडाउनमा बसेँ। यो एउटा काठको पलङ थियो, एउटा टेबल थियो, एउटा सानो दराज चाहिँ मेरो लुगा र किताबहरूको लागि थियो, त्यति हो।
खाना उनीहरूले पकाएर दिन्थे।
खाना चाहिँ उहाँहरूसँग खान्थेँ, दिनको दुईचोटि चाहिँ, बिहान र बेलुका।
सरसफाइ कस्तो थियो त्यो बेलामा? अनि त्यो दाल भात हातले उठाउन सक्नुहुन्थ्यो कि स्पुन लिएर आएको थियो वहाँबाट?
होइन, पहिला अलिक गाह्रो थियो, म यसरी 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 खान्थेँ, तर बल्ल बल्ल चाहिँ मैले सिकेँ। अब यो खाने तरिका चाहिँ कसो खानुपर्छ भन्ने चाहिँ मैले सिकेँ।
सरसफाइ कस्तो थियो?
अब त्यति बेला अब अहिलेको जस्तो फोहोर चाहिँ त्यति बेला थिएन वास्तवमा, किनभने अब यो प्याकेजिङको ऊ चाहिँ छँदै थिएन त्यो बेलामा।
ए,
अब प्लास्टिक भन्ने छँदै थिएन नेपालमा त्यो बेलामा।
प्लास्टिक्सहरू यताउता यत्रतत्र भएनन्। एभ्रिथिङ वाज अर्ग्यानिक, नेचुरल कुरा।
अब कुनै अब यो सानो एउटा दोकानमा चाहिँ केही किनमेल चाहिँ गर्नु थियो भने अब यो जस्तो अब दाल किन्ने हो अथवा प्याज किन्ने थियो भने एउटा सानो कि पाटको ब्यागमा कि त्यो एयरग्रामको ब्याग चाहिँ बनाउँथ्यो त्यो बेलामा,
या कागजको थुङ्गा, हामी त्यसलाई नेपालीमा कागजको थुङ्गा भन्छौँ।
कागजको टुङ्गो।
कागजको थुङ्गा।
ल,
भेट हुन्छ ती मान्छेहरूसँग अहिले?
अहिले मेरो उहाँहरूको सम्बन्ध चाहिँ अलि अलि छुट्या छ।
अनि अङ्ग्रेजी बोल्ने मान्छे त कोही पनि थिएनन् होला त्यतिखेर त्यहाँ
नेपाली बोल्ने पनि थिएन
गाउँमा, सबै मैथिली, सबै मैथिली।
त्यो गाउँमा, सबै मैथिली। मतलब त्यो गाउँमा चाहिँ अब कति अब 300 जति घर थिए, अब यिनीहरूमध्ये चाहिँ 2-3 जना चाहिँ नेपाली चाहिँ बोल्ने थियो, तर मातृभाषा नेपाली बोल्ने एकजना पनि थिएन।
इन्ट्रेस्टिङ। अनि मैथिली सिक्नुभयो?
मैथिली अलिकति सिकेँ, तर अखन त सब भुल गेले,
सब भुल गेले।
सब भुल गेले।
अनि मैथिली सिक्नुभयो?
मैथिली अलिकति सिकेँ, तर अखन त सब भुल गेले,
सब भुल गेले।
सब भुल गेले।
अरू के के सम्झिनुहुन्छ मैथिलीको मनपर्ने लाइनहरू?
खै सुरुमै घी अंतमै दही, वे भोजन के भोजन खाई, त्यति हो।
मैले पनि बुझिनँ यो कुरा त। ओके। अनि कति समय बस्नुभयो जनकपुरमा
म जनकपुर 2 वर्ष बसेँ।
त्यस पछाडि?
त्यस पछाडि म अर्को अब त्यो 2 वर्षको बिचमा म 2-3 पटक चाहिँ काठमाडौँ आएको थिएँ, हिँडेर आएको। अनि मलाई एकदम पहाडतिर बस्न पनि मन लाग्यो। अनि मैले 1 वर्ष पिस कोर्स सर्भिस चाहिँ प्राय 2 वर्षको हुन्छ, तर मैले 1 वर्ष चाहिँ थपेँ। अनि तेस्रो वर्ष म थानसिङ भन्ने गाउँमा बसेँ, नुवाकोट रानीपोभन्दा अलि मुनि।
नुवाकोट।
अब त्यति बेला त्यो प्रकाश चन्द्र लोहानीजीको गाउँ हो। अनि म त्यहाँ बस्दाखेरि प्रकाश चन्द्रजी चाहिँ उहाँ अमेरिकामा चाहिँ पढ्नुहुन्थ्यो। अनि मान्छेहरूले मलाई भेटेर अब म अमेरिकन हो थाहा पाएर they would say to me, ए तपाईँ अमेरिकन हो, तपाईँ हाम्रो प्रकाश चन्द्रजीलाई चिन्नुहुन्छ, चिन्नुपर्छ भन्ने चाहिँ तपाईँ अमेरिकन हो, ऊ चाहिँ अमेरिकामा हुनुहुन्छ भन्ने चाहिँ त्यस्तो थियो उनीहरूको अन्डरस्ट्यान्डिङ।
सानो एउटा गाउँ, हाम्रो थानसिङ जस्तै कुनै गाउँ होला अमेरिका भन्ने सोचेको थियो होला। इन्ट्रेस्टिङ। त्यस पछाडि तपाईँ अमेरिका फर्किनु भयो, कति वर्ष बस्नुभयो पहिलो ट्रिपमा, भिजिटमा?
3 वर्ष, 3 वर्ष हजुर।
3 वर्ष बस्नुभयो, अमेरिका जानुभयो। अनि बिचमा फोटो पत्रकार पनि हुनुभयो।
नेपालबाट चाहिँ फर्केर अमेरिका बसेर म एक वर्ष जति चाहिँ पिस कोर ट्रेनिङ सेन्टरमा मैले काम गरेको क्यालिफोर्नियामा। अनि त्यस पछाडि मेक्सिको बस्न गएँ एक वर्ष। अनि त्यहाँ मेक्सिकोमा बस्दाखेरि मैले यो फोटोग्राफी चाहिँ सुरु गरेको। अनि मेक्सिकोबाट फर्केपछि यो 1972तिरको कुरा हो। मेक्सिकोबाट फर्केपछि मैले यो फोटो पत्रकारको काम चाहिँ सुरु गरेको। 3, 4, 5 वर्ष जति गरेँ, तर हातमुख जोड्न अलिक गाह्रो थियो। अनि बल्ल एकदम
साह्रै गाह्रो हो हातमुख जोड्न। यहाँ त हामी अझै कति यस्ता पेसाहरू छन् जहाँ हातमुख जोड्न गाह्रो हुन्छ, अमेरिकामा पनि गाह्रो हुन्थ्यो।
एकदमै गाह्रो हुन्थ्यो। मेरो क्षमता, मेरो सिप नभएर हो कि जस्तो लाग्छ मलाई।
त्यस पछाडि के गर्नुभयो?
त्यस पछाडि मैले ल पढेँ। अब अन्डर ग्रेजुएटमा बिए मैले इतिहासमा गरेँ। अनि बल्ल बल्ल चाहिँ फोटोग्राफी चाहिँ असफल भएर मैले ल पढेँ। अनि जम्मा मैले कति झन्डै झन्डै 15 वर्ष जति चाहिँ के अरे वकालती गरेँ विभिन्न विभिन्न अफिसहरूमा।
त्यो अवसर मिल्यो भने अर्को पटक मेरो अर्को अतिथि लाइनमा हुनुहुन्छ तपाईँको श्रीमती डाक्टर बारबरा बटरवर्थ, बडो इन्ट्रेस्टिङ हुनुहुन्छ। तपाईँ जस्तै नेपाली बोल्नुहुन्छ, यहीँ नेपालमा धेरै समय बिताउनु भएको छ। तपाईँको डाक्टर बारबरासँग कसरी भेट भयो? यो बेलामा भेट्नु भएको थियो करिब करिब?
होइन, हामी एकै टाइममा नेपालमा आएर पिस कोरमा काम गरेर भए तापनि हाम्रो भेट भएन नेपालमा पहिलो पटक। म त कृषि लाइनमा, त्यो पनि तराईतिर जनकपुरमा। मेरो अहिलेको मिसेस चाहिँ बारबरा उता काभ्रेमा बनेपाको आजाद हाई स्कुलमा पढाउँथ्यो एजुकेसन लाइनमा। अनि हाम्रो भेट कहिले पनि भएन। अनि अमेरिका फर्केर मात्रै 1982तिर चाहिँ हाम्रो भेट भएको थियो। हाम्रो म्युचुअल फ्रेन्डहरूलाई दलाल जस्तो लम्मी जस्तो भएर हामीलाई चिनाइदिएको। अब यो
लमी भनौँ, दलालभन्दा लमी भनौँ।
दलालभन्दा लम्मी भन्ने चाहिँ भन्नुपर्छ।
इङ्ग्लिस एक्ज्याक्ट वर्ड चाहिँ हुनसक्छ।
अनि उनीहरूले के सोचे भने अब केटी पनि नेपालबाट फर्केर आएको केटी हो, अनि केटा पनि नेपालबाट फर्केको केटा पनि छ, उनीहरूको कुरा मिल्छ भन्ने चाहिँ उनीहरूले सोचेको। And they were right,
कुरा मिल्यो,
कुरा मिल्यो।
कुरा यसरी मिल्यो तपाईँहरूको कि त्यस पछाडि तपाईँ एकदमै फ्रिक्वेन्टली नियमित रूपमा नेपाल आइरहनु भयो।
हजुर हो। हामीले बिहे गरेपछि 2 वर्षपछि बारबरा चाहिँ एउटा प्राइभेट स्कुलमा, क्यालिफोर्नियामा स्थित भएको प्राइभेट स्कुलको हेडमिस थियो, पालो आल्टो भन्ने ठाउँमा। मैले त्यति बेला सिलिकन भ्यालीको ल फर्ममा काम गर्दै थिएँ। अनि अलि दिक्क लाग्यो, खास मलाई अलिकति बोर लाग्यो। पैसा कमाउनु त अब अलि चाहिने भन्दा अलिक बढी थियो,
सिलिकन भ्यालीमा राम्रै कमाइ थियो?
तर एकदम सन्तुष्ट थिएन।
थिएन।
त्यो काम मैले जुन काम गरेको त्यति सन्तुष्टजनक थिएन। अनि बारबराको पनि त्यही स्कुलमा हेड भएको कति 6-7 वर्ष जति भएको थियो। अनि अब हाम्रो दुईजनाको नेपालको भूमिका छ भनेर सँगै गएर चाहिँ नेपाल जाउँ भनेर हामी फेरि आएको त्यो 1985तिर। अनि बार्बराको एउटा कन्ट्र्याक्ट थियो प्रोजेक्टमा, USAID प्रोजेक्टमा, इम्प्रुभिङ the educational सिस्टम्समा। अनि उसको काम केशर महलमा थियो, शिक्षा मन्त्रालयमा, तथ्याङ्क विभागमा। अनि मैले पनि जब पाएँ, दुई तिनवटा जब पाएँ सल्लाहकारको रूपमा। एक त महिला
कानुनी सल्लाहकार, कानुनी परामर्शदाता।
एउटा महिला न्यायिक सेवा परियोजनामा थियो, जुन प्रोजेक्ट पुरानो महिला सङ्गठन अन्तर्गत पर्यो। अर्को चाहिँ न्यु एरा भन्ने संस्थानमा मैले काम गरेँ।
हर्क गुरुङहरूले चलाउनुहुन्थ्यो न्यु एरा,
हजुर, हर्क गुरुङ अनि बाल गोपाल वैद्य।
बालगोपाल वैद्य हो।
हजुर, अहिलेसम्म पनि बाल गोपालजी मेरो घनिष्ठ साथी हुनुहुन्छ।
त्यो एउटा चरण थियो, त्यो जागिर सकेर तपाईँ फेरि अमेरिका जानुभयो होइन?
हजुर,
अनि फेरि अर्को नयाँ नियुक्ति लिएर आउनुभयो, के लिएर आउनुभयो? तपाईँलाई नेपाल आइरहनु पर्थ्यो अनि एक एकवटा बहाना बनाएर आउनुहुन्थ्यो होइन? यसलाई अलिक
नेपाल चाहिँ मेरो लागि एउटा लागु पदार्थ जस्तो छ, जस्तो लाग्छ।
जति नसा लिए पनि नपुग्ने।
हजुर, त्यही हो।
के छ नेपालको माटोमा त्यस्तो बासना जसले तपाईँलाई सधैँ तानिरहन्छ, लट्ठ्याइरहन्छ? तपाईँलाई लागु पदार्थले लट्ठ्याउँछ नि, लट्ठ बनाउँछ
मेन कुरा नेपालमा चाहिँ मेरो लागि हुन त अब सुन्दरता पनि छ, अब हिमालको देखि लिएर काठमाडौँको वरिपरि पहाडतिर पनि छ, तर मलाई ठान्ने चाहिँ मेन कुरा के हो भने नेपालको नेपाली जनता, मान्छेहरू, नेपाली जनता, नेपाली मान्छेहरू जस्तो दानी,
मान्छेहरू। दानी है।
जस्तो अब मिलनसार, जस्तो दायित्व, जस्तो काइन्डनेस मैले अरू देशमा कहीँ पनि भेटेको छैन। म त नेपाललाई एकदम आभारी छु। नेपालले मलाई, मैले नेपाललाई दिएको केही छैन, तर नेपालले मलाई दिएको चाहिँ I can never repay that debt.
तपाईँलाई चिन्ने मान्छेहरूले मलाई भन्दै थिए कि माइकलले आफूले दिएको कुरा कहिले पनि गर्दैन, उसले पाएको कुरा मात्रै गर्छ, साह्रै डाउन टु अर्थ, र उसले आफ्नो एक्जाजुरेट अथवा आफ्नो कुराहरू त्यति धेरै देखाउन चाहनुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँ त्यसै गर्दै हुनुहुन्छ, मैले केही पनि दिएको छैन यो माटोमा, मैले लिएको मात्रै छु, सन्तुष्ट मात्रै छु भन्नुहुन्छ।
सही कुरा पनि हो त।
होइन, तपाईँले लुकाइरहनु भएको छ। कतिवटा जिल्ला घुम्नुभयो नेपालको?
करिब 50वटा जिल्ला जति पुगेको छु होला, 25वटा बाँकी छ,
जिन्दगीको एक तिहाई समय यहीँ बसेरै बिताउनु भएको छ।
आउने जाने गरेर।
इन्ट्रेस्टिङ। मान्छेहरूले चाहिँ तपाईँलाई भेट्दाखेरि यति मिठो नेपाली बोल्दाखेरि कसरी प्रतिक्रिया दिन्छन्
हेर्नुहोस्, मैले जति राम्रोसँग बोल्न चाहेको चाहिँ बोल्न सकेको छैन, काम त चल्छ, तर म दिनदिनै सिक्दैछु। अहिलेसम्म पनि म हप्ताको 2-3 पटक चाहिँ लेसन लिन्छु नेपालीको।
है? त्यस पछाडि अर्को असाइनमेन्ट थियो, तपाईँ फुलब्राइटको डाइरेक्टर भएर आउनुभयो अनि तपाईँको वाइफ डाक्टर बार्बरा लिङ्कन स्कुलको प्रिन्सिपल भएर आउनुभयो।
हजुर, हो।
त्यो बसाइ अलिक लामो थियो।
त्यो बसाइ 7 वर्ष, त्यो दुईवटा पदमा हामी दुईजना 7 वर्ष चाहिँ बिताएका थियौँ। अनि त्यो चाहिँ 1995, 1998देखि 2005सम्म।
के गर्थ्यो फुलब्राइटले त्यतिखेर?
फुलब्राइटको तपाईँलाई थाहा छँदैछ होला, फुलब्राइटको एउटा छात्रवृत्ति एक्सचेन्ज प्रोग्राम हो, स्कलरली एक्सचेन्ज।
मेरो हो, मैले धेरै फुलब्राइट स्कलर्सहरूलाई मेरो सोमा बोलाएको छु।
हजुर, अब यहाँ कान्तिपुरको पनि 2-3 जना छन् होइन?
फुलब्राइटमा जानुभयो।
हजुर, फुलब्राइट चाहिँ एउटा प्रख्यात छात्रवृत्ति प्रोग्राम हो,
शैक्षिक छात्रवृत्ति भन्न मिल्छ?
शैक्षिक छात्रवृत्ति। हजुर, त्यसमा अब अमेरिकाको अब जहाँ एम्बेसी छ त्यो छात्रवृत्ति दुईतर्फी बाटो हो। एक त यहाँबाट नेपालीलाई अमेरिका चाहिँ पठाउँछन् पढाउनलाई अथवा पढ्नलाई, अनि अमेरिकाबाट चाहिँ यो ग्रेजुएट स्टुडेन्टहरूलाई यता ल्याएर अब एक वर्ष जति चाहिँ अनुसन्धान गर्छ। धेरै जसो चाहिँ पिएचडी को पढाइ चाहिँ मा छन्, अनि अरू अमेरिकन प्रोफेसरहरूलाई पनि यहाँ पढाउन चाहिँ ल्याउँछन्, जस्तो केयु।
ओके, यो सबै अमेरिकी सरकारले खर्च गर्छ।
हजुर, हो।
अनि 7 वर्ष पुरा गरेपछि छोड्नुभयो। तपाईँलाई नेपाल यति प्रिय लाग्थ्यो, त्यति राम्रो जागिर थियो, किन छोड्नुभयो? के एउटै काम लामो समयसम्म गर्नुहुन्न भन्ने तपाईँको मान्यता हो?
अब त्यो बेलामा चाहिँ नि के थियो भने अब 7 वर्ष एउटा पदमा बसेर मलाई कस्तो फिलिङ आयो भने I have done what I can in this job. अब अर्को अलिकति मभन्दा अलिकति बढी क्षमता भएको अथवा मभन्दा अलिकति यङ मान्छेलाई चान्स दियोस् भनेर एउटा कारण त्यो थियो। अर्को कारण चाहिँ हाम्रो छोरो चाहिँ 2005मा प्लस 12 क्लास चाहिँ सकेर अमेरिका चाहिँ जानेवाला थियो पढ्नलाई। अनि तेस्रो कारण के थियो भने मेरो आमा त्यति बेला 90 वर्षको हुनुहुन्थ्यो, अनि उहाँको स्वास्थ्य चाहिँ त्यति राम्रो नभएर आमाको आखिरी वर्षहरू सँगै बसौँ भनेर म उहाँलाई चाहिँ हेर्न गएको।
आमाको याद आयो, आमा एक्लै हुनुहुन्छ भनेपछि अनि पछिल्ला वर्ष आमासँग बिताउँछु भनेर जानु।
हजुर, हो, हजुर, हो। म पहिला नेपाल आउँदाखेरि गाउँमा बस्दाखेरि मेरो गाउँले साथीहरूलाई मलाई गाली गर्थ्यो। मेरो बुवा म सानो हुँदा बित्नु भएको, आमा चाहिँ म एक्लो छोरा, एकजना दिदी पनि हुनुहुन्छ। तर आमालाई अब विधवा भएको आमालाई कसरी छोड्नुहुन्छ भनेर चाहिँ अनि मलाई गाली गर्थ्यो
कहाँको गाउँले? यहाँ धनुषाको गाउँलेहरूले?
धनुषाको गाउँलेहरू, आमालाई हेर्नुपर्छ भनेर चाहिँ मलाई गाली गर्थ्यो।
यस्ता कुराहरूले पनि तपाईँलाई बडो यो नेपालप्रति श्रद्धा लाग्छ, अलिकति नेपालप्रति तपाईँको आस्था अथवा माया बढी बढेको हो अथवा रेस्पेक्ट त्यसरी बढ्या हो कि एक्लो आमालाई किन छोड्नुभयो भन्ने सांस्कृतिक पक्षहरू छन् नि, हाम्रो विश्वासहरू छन् नि, हाम्रो कल्चरल भ्यालुजहरू छ नि, त्यसले पनि तपाईँलाई अलिक बढी जियलस बनाउँछ नेपालको केसमा?
हो। अब नेपालमा यति वर्ष बसेर अब नेपालको रीतिथिति मेरोमा धेरै प्रभाव चाहिँ भएको छ।
ओके, तपाईँले आमाको कुरा उठाइसक्नु भएपछि मैले तपाईँको छोराको त कुरा उठाउनै पर्छ।
ए
तपाईँहरूले छोरालाई पनि यहीँ जन्माउनु भयो,
हजुर,
यहीँ हुर्काउनु भयो,
यहीँ जन्मेर अब 3 वर्षको उमेरसम्म यहीँ बस्यो। अनि त्यति बेला हामी अमेरिका फर्केर गएका थियौँ। अनि फेरि छोरो 9 वर्षको उमेरमा फेरि यता लिएर आएको हामी। अनि
त्यसो भए उसको धेरै जसो साथीहरू त नेपाली नै हुनुहुन्छ होला, उठबस गर्ने।
उसको लिङ्कनमा जुन क्लासमा पढ्यो 27-28 जना जति थिए विद्यार्थीहरू, उनीहरूमध्ये चाहिँ 20-22 जना जति चाहिँ नेपाली थिए। अनि अहिलेसम्म पनि छोरोको सबभन्दा क्लोज फ्रेन्ड्सहरू नेपाली नै हुन्।
अहिले यहीँ बस्नुहुन्छ।
अहिले यहाँ बस्छ फेरि। अमेरिका चाहिँ पढ्न गयो, अब एमएसम्म पढेर अफ्रिका गयो, 2 वर्ष अफ्रिकामा काम गर्यो, सेनेगाल वेस्ट अफ्रिकामा। अनि त्यो काम गरिसकेपछि यहीँ आयो। अहिले 3 वर्ष भयो यहाँ बसेको
उनलाई पनि तपाईँकै जस्तै मोह हो, तपाईँ बाबुआमालाई जस्तै नेपाल बढी आकर्षित लाग्छ, राम्रो लाग्छ, राम्रो।
जस्तो लाग्छ मलाई।
धेरै व्यक्तिगत हुनसक्छ यो, यसरी त अब हामी नेपाली बाबुआमाले पनि सोच्न छोडिसके, तर पनि तपाईँ नेपालीभन्दा कम हुनुहुन्न। तपाईँको कुनै चाहना छ कि मेरो छोराले यस्तो कुनै बुहारी ल्याइदियोस् भन्ने?
खै अब त्यो भएको भए हामी, म चाहिँ अनि मेरो मिसेस पनि हामी एकदम खुसी हुन्छौँ।
के खुसी हुनुहुन्छ? के कस्तो बुहारी ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ?
उसलाई मन परेको अनि उसलाई मन परेको।
कहाँको?
नेपालकै हो। अब म त खै मैले कसैले चानेको पनि छैन अनि छोरोलाई पनि मैले केही भनेको छैन।
आजभोलि चाहिँ हरेक वर्ष आउनुहुन्छ, हरेक हिउँदमा आउनुहुन्छ नेपाल।
सकेसम्म।
किन हिउँद छान्नुहुन्छ? अझ तिहार ताकेर आउनुहुन्छ तपाईँ?
हामी प्राय तिहारतिर आउँछौँ। अब म टिका एकजना दिदीसँग लिन्छु बनेपाको, अनि भाइटिका, हजुर।
भाइटिका।
अनि आएर 2-4 महिना बस्छौँ। एक दुई पटक मैले फुलब्राइट छोडेपछि एक दुई पटक मलाई फेरि इन्टरिम बेसिसमा बोलाएको छ फुलब्राइटले। तर अहिले हामी दुईजना पुरा रिटायर भएर आएको हुन त हामी सानोतिनो कुरामा चाहिँ अहिलेसम्म पनि व्यस्त छौँ। कुनै एनजिओको सञ्चालक समितिमा पनि छौँ, बोर्ड अफ डाइरेक्टर्समा। अनि म फुलब्राइटसँग अहिलेसम्म पनि म सम्पर्क राख्छु। अनि बार्बरा पनि लाइफ लङ एजुकेटर भएर अहिलेसम्म पनि अलिकति टिचर ट्रेनिङ गर्छ। अनि कुनै काठमाडौँ स्थितका स्कुललाई पनि अलिकति सल्लाह दिन्छ। अनि ऊ पनि एउटा एनजिओको बोर्डमा छ, एजुकेट the children भन्ने चाहिँ, जुन एनजिओले दोलखामा काम गर्छ।
तपाईँलाई फेरि अहिलेको कुरा लागु भयो कि मलाई तपाईँलाई चिन्नेहरूले भन्छन् कि माइकलले आफूले धेरै गरेका कुराहरू भन्न चाहनुहुन्न, किनभने त्यो बिग टक जस्तो लाग्छ होला, त्यसकारण म भन्नुहुन्न भन्नुभयो। तपाईँ स्पष्ट भन्नुहोस् न, तपाईँ त्यो क्षेत्रमा समाजसेवा गर्नुहुन्छ, मान्छेहरूलाई छात्रवृत्ति दिनुहुन्छ, शिक्षामा सहयोग पुर्याउनुहुन्छ, श्रीमान श्रीमती त्यसरी लाग्नु भएको छ।
हजुर हो। हामीले खास गरेको होइन, हाम्रो बार्बराको बुफु विद्यार्थीहरू बनेपाको 5-6 जना फर्मर स्टुडेन्टहरू मिलाएर 30 वर्ष अघि हामी के सोच्यौँ भने अब काभ्रेका यो गरिब विद्यार्थीहरूलाई एसएलसीसम्म पढ्नलाई एउटा छात्रवृत्ति कोष चाहिँ स्थापना गरौँ भनेर सोचेका थियौँ। त्यति बेला बार्बराको एक्स हेडमास्टर पनि हुनुहुन्थ्यो, जीवित चाहिँ हुनुहुन्थ्यो, खोइ कस्तो नाम बिर्छ, रामभक्त खोक श्रेष्ठ भन्ने चाहिँ हुनुहुन्थ्यो। पछि चाहिँ उहाँ बित्नुभएको। अनि उहाँको मेमोरीमा यो छात्रवृत्ति कोष चाहिँ हामीले स्थापना गऱ्यौँ, रामभक्त कोक श्रेष्ठ मितेरी छात्रवृत्ति कोष।
ठिक छ, ठिक छ,
अनि हरेक फागुन हामी एउटा पिकनिक गर्छौँ बनेपामा, अनि सब साथीहरूलाई त्यसमा निमन्त्रण चाहिँ दिन्छौँ। अनि त्यो एक दिनको मात्रै चन्दन उठाएर अहिलेसम्म पनि 120 130 जना जति विद्यार्थीहरूलाई।
पढाउन पुगेको छ।
हजुर हो।
ब्युटिफुल। यो एउटा भनाइ छ कि संसारको सबैभन्दा धनी मान्छे त्यो हो जसलाई धेरै भाषाहरू बोल्न आउँछ। कतिवटा भाषा बोल्नुहुन्छ तपाईँ?
म एकदम म नेपाली, इङ्ग्लिस त भइहाल्यो, अनि म स्पेनिस पनि बोल्छु।
यो अलिअलि आउने मैथिलीलाई गर्नुहुन्न?
मैथिली कनी कनी आबै छै, लेकिन त मैले अघि भने चाहिँ म I forgotten most of it है, यो बानी न यो प्र्याक्टिस नभएर।
ओके, अघि मैले पहिलो प्रश्नबाट तपाईँलाई जोड्न खोजेको थिएँ सुरुमा कि काठमाडौँ कति प्रदूषित थियो त्यो बेलामा भनेर भन्दाखेरि तपाईँले थिएन भन्नुभयो। आजको दिन काठमाडौँ देख्दाखेरि पिर पर्छ?
एकदमै पिर पर्छ। म त अब पशुपतिभन्दा अलि माथि के छ गुजेश्वरी होइन, म गुजेश्वरीको यो किनारबाट चाहिँ पौडी खेल्थेँ 1967तिर।
तपाईँ त स्विमिङ गर्नुहुन्थ्यो,
हजुर हो। अनि ठुलै थियो।
खोला पनि ठुलै थियो होला, सङ्लो थियो।
मलाई एकदम भिड लाग्यो काठमाडौँ चाहिँ हेर्दा। अस्ति हामी बनेपा गएका थियौँ, अनि बनेपाबाट फर्कँदाखेरि यो साँगाको जुन देउराली जस्तो छ त्यो काटेर सडनली चाहिँ there was a view of Kathmandu Valley, त्यो काठमाडौँ उपत्यकाको दृश्य चाहिँ देख्न पायौँ। अनि त्यो ब्रिक फ्याक्ट्रीहरू, धुवा यस्तो, अब त्यो देखेर चाहिँ मलाई कस्तो लाग्यो, यो त एक प्रकारको नर्क जस्तो लाग्यो मलाई। अनि म त रुनुमा लाग्यो वास्तवमा। अब मान्छेले कति नसोचेर, अब यो सरकारको नीति नभएर हो कि मान्छेको लापरवाही गरेको हो कि मान्छेको लोभले गरेको हो कि अब कुन कारणले मलाई थाहा भएन, तर
ए,
कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने अब नेपाल काठमाडौँ त it's finished जस्तो लाग्छ मलाई कहीँ।
एउटा आम मान्छेको बुझाइ के छ भने यो पल्युसन चाहिँ मोडर्नाइजेसनले गर्दा भएको होइन, त्यसो भए यो सबै केयरलेसनेसको कारणले, प्रपर पोलिसी नभएको कारणले।
मोडर्नाइजेसनले गरेको हो।
मोडर्नाइजेसन एउटा कारण होला, तर त्यो महत्त्वपूर्ण कारण होइन। यसमा हामीले बुद्धि पुऱ्याएनौँ, विवेक पुऱ्याएनौँ, लोभी भयौँ भन्ने कुराहरू हो नि तपाईँको तर्फ।
लोभीभन्दा पनि यो नसोचेको, राम्रोसँग चाहिँ अब अनि नीति नभएको। यदि चाहिँ 20-30 वर्ष अघि नेपाल सरकारले अलिकति विकेन्द्रीकरण, बहुकेन्द्रीकरण चाहिँ गरेको भए, जस्तो कुनै कुनै मन्त्रालय चाहिँ एउटा पोखरामा, एउटा वीरगन्ज, एउटा विराटनगरमा राखेको भए यस्तो क्राउडिङ चाहिँ नहुने थियो। अब काठमाडौँ जस्तो मलिलो माटो सबै ऊ भयो, पिच भएको।
हो, सबै बिचमा
We've killed the goose that lays the golden egg भन्ने चाहिँ फिलिङ आयो।
सुनको अन्डा दिने खुकुरीलाई हामीले मार्यौँ।
हजुर।
नेपाली समाजलाई कसरी हेर्नुहुन्छ माइकलजी?
अब नेपाली समाज, म मेरो झन्डै झन्डै 50 वर्षको अनुभव छ नेपालमा। 50 वर्ष लगातार चाहिँ बसेको होइन त, यसो आउने जाने गरेर 50 वर्षको अवधिमा मैले धेरै चेन्ज चाहिँ देखेको छु। मेन कारण चाहिँ अब जीविकोपार्जनको तरिका चाहिँ एकदम धेरै भयो।
बदलियो,
म आएको बेलामा मान्छेहरू अब घरको आम्दानी कति 70-80% जति चाहिँ खेती कृषिबाट आउँथ्यो।
कृषि थियो।
अहिले चाहिँ त्यसको आधा पनि छैन। अनि म आएको बेलामा कोही कोही अब बाहिरबाट काठमाडौँ आउँथ्यो, तर प्रायः जसो अधिकांश नेपालीहरू यो आफ्नै गाउँमा जन्मेको, आफ्नै गाउँमा बसेको, पढेको अनि बित्नु पनि हुन्थ्यो। तर अहिले चाहिँ यति धेरै चाहिँ श्रम सराई, घर सराई गरेर धेरै चेन्ज भएको छ। अब यो पुरानो रीतिथिति अनुसारको व्यवहार यति धेरै चेन्ज भयो। नेपालको जति चेन्ज अनुभव भएको छ यो 50 वर्षमा, मलाई लाग्छ कि अरू देशमा कहीँ पनि भएको छैन,
एउटा लार्जली हामीले सोच्ने कुरा चाहिँ अरू देशहरू हेर्दाखेरि कति धेरै विकास गरे अरू देशले भन्छन्, हामी जहीँको त्यहीँ जस्तो अथवा केही सोसाइटीका केही डेभलपमेन्टका प्यारामिटर्सहरू हेऱ्यो भने केही प्रोग्रेसहरू छ। तपाईँले भनेपछि कृषिमा नहुन सक्छ, अरू शिक्षामा छ, अरू अरू स्किल्सहरूमा छ, रेमिटेन्स एउटा आफ्नो स्रोत छँदैछ, अरू थाहा नपाएका रिसोर्सेसहरू पनि आइडेन्टिफाई गर्ने कुराहरू भएको छन्, अरू धेरै प्यारामिटर्सहरू पनि चित्त बुझ्दो छ।
धेरैमा छ।
तर पनि तपाईँलाई मैले यसरी सोध्न मिल्छ कि मिल्दैन, कति उज्जवल देख्नुहुन्छ नेपालको भविष्य?
अब धेरै जसो फिल्डमा चाहिँ नेपालको अति धेरै चाहिँ प्रगति भएको छ। अब म आउँदा कति अब स्कुल एज केटाकेटीहरूमा अब आदि पनि चाहिँ स्कुलमा भरेको थिएन।
स्कुल जाँदैनथे।
अहिले चाहिँ अब कमसेकम क्लास 5सम्म अब झन्डै झन्डै 100% जति चाहिँ उ भएको छ। क्लास 2 क्लास एसएलसीसम्म पनि कति 60-70% जति चाहिँ क्लास 10सम्म पढ्छन्।
हो,
अब विदेशतिर गएका अनुभव पाएका छन् पनि फर्केर आउन थालेका छन्।
बिल्कुल,
अनि नेपाली जनताको इमेजिनेसन, नेपाली जनताको हार्डवर्क ले गर्दा म त आशावादी छु नेपालको लागि। I have great respect for the Nepali people and I think that the future is bright.
that's very nice, thank you for this. तर मिस्टर माइकल, धेरै नेपालीहरू नेपालको राजनीतिबाट धेरै निराशा छन्, बडो व्यथिति छ। तपाईँलाई मैले राजनीतिमाथि टिप्पणी गर्न लाउनुहुन्छ या हुँदैन, तर एज अ आउटसाइडर नेपाललाई माया गर्ने नेपाली जस्तै एउटा मान्छे, कस्तो लाग्छ यहाँको राजनीति
राजनीतिको कुरा नगर्नुहोस्। राजनीतिको, नेपाली राजनीति म त बाहिर चाहिँ विदेशका मान्छे भएर अब राजनीति चाहिँ बाहिरबाट हेर्दा त्यो पनि हेर्दा मलाई रुन मन लाग्छ वास्तवमा।
है? पश्चिमा मुलुकहरूको राजनीति देखेको भोगेको मान्छे
हुन त हाम्रो पनि कमजोर छ, हाम्रो पनि कमजोरी छ अमेरिका जुन देशमा पनि भएर छ, तर नेपालको नेतृत्व त अलिकति खै छैन जस्तो लाग्छ मलाई लाग्छ।
छन त छ, तर दूरदर्शी छैन, फार साइटेड छैन, भिजनरी छैन भन्ने कुरा। तपाईँको मिठो नेपाली, तपाईँलाई मैले प्रश्नहरू, मेरो दिमागमा अरू धेरै प्रश्नहरू आयो हुन्थ्यो, केही कुराहरू कोट्याइरहन पाइरह्यो हुन्थ्यो, तपाईँको कुरा सुनिरहँ सुनिरहँ लागिरहेको थियो। करिब करिब समय त सिद्धियो, केही कुरा बाँकी छन् तपाईँलाई भन्नलाई, अथवा मैले कुनै सोध्न बिराएको छु, भुलेको छु,
I can't think of anything. But 5 minutes from now, I'm sure I'll think of something.
भनिदिनुहोस्। जाँदा जाँदै तपाईँको अन्तिम इच्छाहरू के के छन्, आगामी योजनाहरू के के छन्?
अन्तिम इच्छा?
यो सुन्दाखेरि त्यति राम्रो सुन्दैन होला, तर अबका योजनाहरू के के छन्? अबका तपाईँले नेपालमा यति धेरै अनुभूत गर्नुभयो नि, केही एउटा साक्ष्यको इच्छा पनि छ? विस लिस्टमा के के छन्, योजनाहरू के के छन्, विस लिस्टमा के के छन्?
अब मेरो नेपालसँग सम्बन्ध चाहिँ कहिले पनि नटुटोस् भन्ने चाहिँ मेरो आशा छ। म जुन्जेलसम्म चाहिँ म नेपाल चाहिँ I hope I can continue to come here.
तपाईँलाई बाटोमा जुन नेपालीहरूले भेटे, तपाईँको बोली सुने, खुसी भए, अथवा तपाईँले अघि भन्नुभयो कि नेपालीहरू दानी छन्, वेलकमिङ छन्, फ्रेन्डली छन् भन्नुभयो। तपाईँले अघि भन्नुभयो कि मैले नेपालबाट धेरै कुरा पाएँ, यहाँको जनताबाट धेरै कुरा पाएँ, मैले खास दिइनँ भन्नुभयो। ती नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
खास अब पहिला आउँदाखेरि मैले त जहिले पनि सुझाव चाहिँ दिएको थिएँ, तर अहिले म जति धेरै चाहिँ नेपालमा बस्छु, I realize that all I can do is be supportive of the talented Nepalis who are moving the country forward. त्यति हो।
हुन्छ मिस्टर माइकल, तपाईँको नेपालप्रति तपाईँले देखाएको माया, सदाशता, तपाईँले गरिरहनु भएको सहयोग, त्यसका लागि त हामी कृतज्ञ छँदैछौँ। तपाईँले आज मेरो लागि जुन महत्त्वपूर्ण समय र विचार दिनुभयो, कार्यक्रमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.